सर्वेन्द्र खनाल लगायत 8-9 जना युवक केटाहरू राखिएको भन्ने जानकारी प्राप्त भएपछि हामीले बाहिरबाट अलिक खबरदारी गऱ्यौँ। दिनदहाडे मानिसलाई अपहरण गरेर अनि उनीहरूले चाहिँ लेखेको कागज जबरजस्ती सिग्नेचर गराएर अनि दल विभाजन गरेर चाहिँ आफ्नो बहुमत कायम गर्न खोज प्रहरी सङ्गठनको प्रमुखलाई एउटा कार्यकर्ताको रूपमा प्रयोग गर्यो। यो सबै चिजले गर्दाखेरि प्रधानमन्त्रीको लोकप्रियता अब समाप्त भयो। हामीले त अपहरणको अभियोग लगाएका छौँ, हामी प्रमाण यथेष्ट हामीले प्रमाण जुटाउन सक्छौँ। उनीहरूलाई बन्धक बनाएको होटलको सीसीटीभी फुटेज बाँकी छ। महोत्तरीको चाहिँ एसएसपीले चाहिँ खानाको पैसा तिरेको त्यो होटलमा बसेको सीसीटीभी फुटेज हामीसँग छ,
यो सबै निकालिसक्नु भएको छ।
हामीले निकालिसकेका छौँ। तपाईँलाई प्रधानमन्त्रीले बोलाएको छ, तपाईँ हामीसँग हिँड्नुहोस् भनेर जबरजस्ती उठाएपछि त यो त कानुन त अपहरणको परिभाषा, शारीरिक बन्धकको परिभाषामा पर्यो। हामीलाई निर्देशन प्रधानमन्त्री ओलीले दियो भनेपछि झन् ओली त्यति बेला त पदच्युत भयो भने त ऊ त नागरिक हुन्छ, सामान्य नागरिक हुन्छ, उसले कारवाही गर्नु कुन चाहिँ कानुन रोक्छ?
पिएसओ र उहाँको आफन्तहरू पछाडिको गाडीमा हुनुहुन्थ्यो भने उहाँहरूले फेरि प्रहरीलाई किन खबर गर्नु भएन?
होइन, उहाँलाई कसरी प्रहरीले खबर गर्न सक्छ भन्नुहोस्?
प्रहरी आफै त्यहीँ
उहाँले प्रहरी आफै त्यहाँ छ, गाडीको चारैतिर चाहिँ 15-20 जना प्रहरी, हतियारधारी प्रहरी चाहिँ वरिपरि चाहिँ घेरेर बस्थ्यो भन्ने सुनेको छु, सुरेन्द्रजीले भन्नुभयो।
कतै फसाउनका लागि यो योजना बनाइएको हो कि भन्ने पनि देखिन्छ।
प्रष्टै भयो कि पहिला यो गोकुल बास्कोटालाई यो कामको जिम्मेवारी दियो। गोकुल बास्कोटाले यो काम फत्ते नभएपछि प्रधानमन्त्रीले यो काम गर्नका लागि महेश बस्नेतलाई हराइयो। उहाँले तपाईँहरू नआउनुहोस्, अहिले लकडाउन छ, भोलि आवश्यक पऱ्यो भने म आफै आउँछु लकडाउन सकेपछि भन्दा भन्दै उहाँ जबरजस्ती किन उहाँको घरमा जानुभयो?
दर्शकबिन्दुहरू नमस्कार। पछिल्लो समय देखिएको राजनीतिक गतिरोध र त्यसभन्दा पनि चर्चामा रहेको सांसद अपहरण काण्डका बारेमा केही विशेष कुराकानी गर्नको लागि हाम्रो साथमा नेपाल जनजाति महासङ्घका पूर्व महासचिव तथा समाजवादी पार्टी नेपालका केन्द्रीय कमिटी सदस्य आङ्काजी शेर्पाजी हाम्रो साथमा हुनुहुन्छ। स्वागत छ यहाँलाई PNP खबर.कममा।
एकदम धन्यवाद, एकदम सकुशल
आराम हुनुहुन्छ सर? यो सांसद अपहरण काण्ड हिजो मात्र राष्ट्रिय मानव अधिकार आयोगमा उजुरी दर्ता भयो भन्ने विषयहरू आएको थियो। उजुरी दर्ता भएको हो सर फाइनली?
हो। उजुरी दर्ता भयो हिजो हाम्रो चाहिँ नि दर्ता नम्बर 1780 मा त्यो चाहिँ नि अपहरण सम्बन्धी मुद्दा चाहिँ दर्ता भएको छ।
अब यो मुद्दाले कसरी अगाडि निकास लिन्छ?
अब उहाँहरूले भन्नुभयो अनुसार उहाँहरूको एउटा टिम छ आयोगमा, टिमहरू बसेर त्यो निवेदनको चाहिँ उप उहाँहरू चाहिँ छलफल गर्नुहुन्छ र त्यसको वैधानिकता, त्यसको आधिकारिकता, ती सबै प्रमाणहरू यदि जुट्छन् भन्यो भने अनि नेपाल सरकारले उहाँहरूले चाहिँ नि निर्देशन जारी गर्न सकिन्छ भन्नुभएको छ।
जस्तै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीसँग पनि हामीले यस सन्दर्भमा केही विशेष कुराकानी गरेका थियौँ। उहाँले सरकारी वकिलको कार्यालयमा एक हप्तापछि आउनु भन्ने खालको कुराहरू गरियो भन्नुभएको थियो। अब सरकारी वकिलको कार्यालयबाट अहिलेसम्म नोटिस आएको छ कि छैन सर?
सरकारी वकिलसँग हिजो हाम्रो के अरे सुरेन्द्रजीले फोन गर्नुभयो। उहाँले के गर्नु भने वैधानिक रूपले उहाँले दर्ता गर्नु भएन, तर उहाँले के भन्नुभयो भने यो निवेदन यहाँ छोडेर जानुहोस्, म चाहिँ सम्बन्धित निकायहरूसँग प्रहरीले यो किन चाहिँ दर्ता गरेन भन्ने कुरा पनि बुझेर त्यसपछि म तपाईँहरूलाई जवाब दिन्छु भन्नुभएको थियो। हामीले त्यो निवेदन त्यहाँ छोड्न मानेनौँ कि हामीले भन्यौँ निवेदन दर्ता गर्नुहोस् कि दर्ता नगर्ने भए दर्ता नगर्नु पर्ने कारण खुलाउनुहोस् भन्दाखेरि त्यसो चाहिँ नगरौँ, निवेदन छोड्नुहोस् भनेपछि हाम्रो चाहिँ कानुनविदहरूले चाहिँ उहाँलाई त्यो निवेदन सक्कली त हामीले छोडिनौँ, त्यसको एक प्रति उहाँलाई छोड्यौँ। र हिजो फोन गर्दाखेरि चाहिँ नि हिजो उहाँ अफिसमा हुनुहुन्न, सायद अब आइतबारको दिन चाहिँ भेटेर केही कुरा भन्ने पक्षमा हुनुहुन्छ। तर मलाई जहाँसम्म लाग्छ सरकारी वकिलबाट त्यो निवेदन दर्ता होला र प्रहरी प्रशासनबाट निवेदन दर्ता होला चाहिँ मलाई लाग्दैन।
अब यो अपहरण प्रकरणमा आङ्काजी शेर्पाजी सुरुवात चरणदेखि अगाडि फ्रन्टमा आउनुभयो, यसबारे चाहिँ तपाईँले कसरी थाहा पाउनुभयो, तपाईँ कसरी जोडिनु भयो यो प्रकरणमा?
हजुर, अब निश्चित रूपमा डाक्टर सुरेन्द्र यादव जो अपहरित हुनुभयो उहाँ हाम्रो चाहिँ पार्टीका माननीय सांसद हुनुहुन्छ र उहाँ जब के अरे महोत्तरीबाट अपहरित भएर चाहिँ काठमाडौँमा आइपुग्यो, त्यसपछि उहाँले हाम्रा पार्टीका अध्यक्ष द्वयलाई खबर गर्नुभयो र 4 बजे उहाँलाई शारीरिक बन्धक बनाएको म्यारियट होटल नक्साल नागपोखरीबाट उहाँ 4 बजे राति भागेर के अरे अध्यक्षज्यूको सम्पर्कमा जानुभयो।
हजुर,
त्यसपछि अध्यक्षज्यूहरूबाट म्यारियट होटलमा हाम्रा अन्य चाहिँ नेतागणहरू पनि बन्धक भएको हुनसक्छ भन्ने चाहिँ जानकारी पाएर त्यसपछि हामी के जनता समाजवादी पार्टीका केही नेता कार्यकर्ताहरू त्यो होटलकोमा त्यहाँ पुग्यौँ र नभन्दै त्यहाँ पुग्दाखेरि भित्र चाहिँ हाम्रो एकजना मित्र भित्र जानुभएको थियो। त्यहाँ चाहिँ हाम्रो के अरे महेश बस्नेत लगायत चाहिँ हाम्रा अपहरित भनिएका अथवा बन्धक बनाएका माननीय कल्लु देवी विश्वकर्मा, र उमाशङ्कर अडगरिया लगायत माथिल्लो तलामा चाहिँ सर्वेन्द्र खनाल लगायत 8-9 जना युवक केटाहरू राखिएको भन्ने जानकारी प्राप्त भएपछि हामीले बाहिरबाट अलिक खबरदारी गऱ्यौँ र हाम्रो खबरदारी भएपछि हाम्रो दुईवटा माननीयलाई अब एउटा रातो गाडीमा हालेर लग्यो होइन। अब त्यो महेश बस्नेत खट्टाएको गाडी हो या कसको गाडी हो, त्यो गाडीमा यता हामी अगाडिको गेटमा थियौँ, अगाडि गेटबाट नभए पनि चोर बाटोबाट उहाँहरू त्यहाँबाट भागेर जानुभयो। त्यसपछि उहाँहरू कहाँ जानुभयो हामीलाई पनि थाहा छैन।
त्यस पछाडि सुरेन्द्र यादवलाई तपाईँहरूले रेस्क्यु गर्नुभयो। सुरेन्द्र यादव त पहिले
सुरेन्द्र यादव त बिहान 4 बजे उहाँ आफै सबैजना चाहिँ सुतिसकेको अवस्थामा उहाँको एकजना भाइलाई दायाँ बायाँ कोही मान्छे बाहिर पहरा दिएको छ या छैन बुझ्न लाएर कोही पहरा नभएको थाहा पाएपछि उहाँ चाहिँ मास्क लगाएर चाहिँ उहाँ त्यहाँबाट निस्किनु।
अब सत्यता के होला त्यो त निष्पक्ष छानबिन भएपछि नै आउँछ होइन। अझ पनि प्रहरीले यसलाई उजुरी लिन मानिरहेको छैन, केही आलटाल गरिरहेको अवस्था छ। अब केही व्यक्तिहरूले चाहिँ यसलाई राजनीतिक रङ दिनको लागि यो प्रोपोगान्डा मचाइयो भन्नुभएको छ। सुरेन्द्र यादव साँच्चीकै अपहरणमा पर्नु भएको हो कि होइन?
अब कानुनी व्याख्या अनुसार त्यो उहाँको इच्छा विपरीत यस्तो चाहिँ के अरे महामारी लकडाउन भएको अवस्थामा जहाँ मानिसहरूलाई आवत जावत गर्न कठिन छ, अहिले मानिसहरू चाहिँ सागसब्जी किन्नलाई बाहिर चाहिँ निस्कनु पऱ्यो भने प्रशासनको अनुमति चाहिन्छ। अनि यस्तो अवस्थामा यो पनि काठमाडौँ उपत्यकामा होइन, यहाँबाट चाहिँ 175-35 किलोमिटर टाढो महोत्तरीमा गएर चिनाजाना नभएको उहाँहरूलाई सुरेन्द्र यादवको घर पनि थाहा छैन, महोत्तरीको एसपीलाई चाहिँ प्रयोग गरेर उहाँको चाहिँ निवास लोकेट गरेर अनि बिना कारण चाहिँ उहाँहरूको घरमा सिधै पुगेर अनि खानपिन गएपछि अब तपाईँलाई प्रधानमन्त्रीले बोलाएको छ, तपाईँ हामीसँग हिँड्नुहोस् भनेर जबरजस्ती उठाएपछि त यो त कानुन त अपहरणको परिभाषा, शारीरिक बन्धको परिभाषा पर्यो।
त्यो त अब सुरेन्द्र यादवको अन्तर्वार्ता हेर्दाखेरि उहाँले प्रधानमन्त्री ओलीको ठाडो आदेशमा चाहिँ सर्वेन्द्र खनालले मलाई यहाँ लिन आउनुभयो भन्ने कुराहरू उहाँले अन्तर्वार्तामा जाहेर गर्नुभएको छ। यसमा प्रधानमन्त्री ओली दोषी देखिन सक्ने ठाउँहरू कति छ?
छ। उहाँले पटक पटक भन्दै आउनु, जब उहाँ अपहरित भएर उहाँको इच्छा विपरीत सर्वेन्द्रनाथ खनाल र महेश बस्नेतको गाडीमा जबरजस्ती उहाँलाई राख्यो, त्यसपछि महेश बस्नेत, सर्वेन्द्रनाथ खनाल र अर्को माननीय किसान श्रेष्ठले पटक पटक केपी ओलीसँग त्यहाँदेखि उनीहरूको चाहिँ टेलिफोन वार्ता भयो। त्यो त भोलि कल रेकर्ड हेर्दा पनि थाहा पाइहाल्छ। र केपी ओलीले निर्देशन दिइराखेको थियो के गर्नुपर्ने भन्ने निर्देशन दिइराखेको थियो हो।
केपी ओलीले डाइरेक्ट
त्यस कारण चाहिँ कानुनभन्दा माथि कोही हुन सक्दैन। यदि यो अपहरण काण्डको मूल नायके र मूल चाहिँ मतियारी र निर्देशन दिने पनि केपी ओली प्रधानमन्त्री हो भने प्रधानमन्त्री पनि कानुनी दायरामा तानिनुपर्छ। किन भन्दाखेरि हाम्रो नेपालीमा उखान छ नि, गर्ने भन्दा अराउनु ठुलो भनेर।
हाम्रो कानुनले पनि त्यही भन्छ।
कानुनले त्यही भन्छ।
अब प्रधानमन्त्री यो काण्ड सँगसँगै नैतिक सङ्कटमा पनि फस्नु भएको छ होइन, यो अध्यादेश र यो सांसद अपहरण काण्डले पनि, र यति बेला पार्टीभित्रै अल्पमतमा पनि पर्नु भएको छ र विभिन्न आकलनहरू बाहिर गरिन थालेका छन्। अबको राजनीतिक निकास के हुन सक्छ जस्तो लाग्छ आङ्काजी शेर्पाको हिसाबबाट?
मलाई जहाँसम्म लाग्छ आम नेपाली जनताले एउटा स्थिर सरकारको कल्पना गरेको थियो कि नेपालमा अस्थिर सरकारले गर्दाखेरि जहिले पनि एउटा राजनीतिक अस्थिरता पैदा भयो, जसले गर्दाखेरि त्यो जनताको चाहिँ भनौँ न सुख शान्ति र देशको चाहिँ दिगो विकास पनि हुन सकेन। एउटा स्थिर सरकारको लागि दुईवटा पार्टी मिलेको तत्कालीन नेकपा एमाले कम्युनिस्ट पार्टीलाई एउटा जनमत दिएको थियो र बहुमतको सरकार गठन गर्ने एउटा भनौँ न अवसर पनि प्राप्त गर्यो। यो अवसर नेपालको राजनीतिक इतिहासमा तिनवटा दलले प्राप्त गरेको थियो। एकचोटि पञ्चायत ढले बित्तिकै के अरे काङ्ग्रेसले प्राप्त गरेको थियो। काङ्ग्रेसको पनि गिरिजा र जन शेरबहादुर देउवाको खटपटले त्यो बहुमतको सरकारले जनता र जन देशको सेवा गर्न सकेन। त्यसपछि चाहिँ 10 वर्ष जनयुद्धपछि प्रचण्डले त्यो बहुमत प्राप्त गरेको थियो। उनीहरूको पनि पार्टी विभाजनले गर्दाखेरि जनता र चाहिँ देशको चाहिँ उसमा सेवा गर्न सकेन र अन्तिम अहिले अवस्थामा दुईवटा कम्युनिस्ट पार्टी मिलेर बनेको पार्टीले त्यो अवसर प्राप्त गर्यो। तर दुःखका साथ भन्नुपर्छ, केपी ओलीले त्यो जनतालाई दिएको जनादेशलाई सिङ्गो नेपाल र नेपाली जनताको सेवामा भन्दा पनि आफ्नो सेवामा, त्यो पनि भ्रष्टाचारको प्रतिरक्षामा, बलात्कारीको प्रतिरक्षामा, काण्डै काण्ड सुनकाण्डको चाहिँ प्रतिरक्षामा, त्यति मात्रै भएन चाहिँ यस्तो महामारीले चाहिँ आक्रान्त हाम्रो चाहिँ के अरे मानिसहरू भएको बेलामा औषधि के अरे स्वास्थ्य सामग्री किन्ने नाउँमा चाहिँ बजार मूल्यभन्दा चाहिँ 4 गुणा चाहिँ बढी सामान खरिद गरेर 80-90 करोडको भ्रष्टाचारी गरेको छ। भएन यस्तो चाहिँ सिङ्गो राष्ट्र एक ढिक्क भएर के सत्ता पक्ष के प्रतिपक्ष सबै एक ढिक्क भएर यसको विरुद्धमा लड्नुपर्छ र अब यो समाप्त भएपछि पनि यसले पार्न सक्ने एउटा आर्थिक प्रतिकूलताको विरुद्धमा एक ढिक्क भएर लड्नुपर्ने अवस्थामा आफ्नो अल्पमत, आफ्नो चाहिँ प्रधानमन्त्री कुर्सी चाहिँ हल्लिन थाल्यो र म कम्युनिस्ट पार्टीभित्र अल्पमतमा छु, अब मैले बहुमतमा ल्याउनका लागि मैले प्रचण्ड, माधव र वामदेवको चाहिँ माननीय त मैले ल्याउन सक्दिनँ, कमसेकम बाहिर सानो पार्टीलाई फुटाएर माननीय ल्याएर मेरो चाहिँ बहुमत कायम गरेर म प्रधानमन्त्री हुन्छु भन्ने एउटा चाहिँ कुण्ठा, अब एउटा स्वार्थ भावना बोकेर अरूको पार्टीभित्र असन्तुष्ट अब कुनै पार्टी सबै पार्टीमा हुन्छ र त्यहाँ गएर दिनदहाडे मानिसलाई अपहरण गरेर अनि उनीहरूले चाहिँ लेखेको कागज जबरजस्ती सिग्नेचर गराएर अनि दल विभाजन गरेर चाहिँ आफ्नो बहुमत कायम गर्न खोज्ने यो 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 कारणले गर्दा पनि प्रधानमन्त्रीले त्यो नैतिकता, अब प्रधानमन्त्री हुने नैतिकता गुमाइसक्यो, आफ्नै पार्टीभित्रबाट आलोचना भइसक्यो, दल चाहिँ विभाजन गर्ने जुन चाहिँ षड्यन्त्र गर्यो होइन, राज्य अपराधीकरण भयो, एउटा प्रहरी सङ्गठनको प्रमुखलाई एउटा कार्यकर्ताको रूपमा प्रयोग गर्यो। यो सबै चिजले गर्दाखेरि प्रधानमन्त्रीको लोकप्रियता अब समाप्त भयो। प्रधानमन्त्रीको लोकप्रियता मात्र होइन कि प्रधानमन्त्री हुने राजनीतिक नैतिकता पनि उहाँले समाप्त गर्नुभयो, जसको कारण अहिले स्थायी कमिटी र सचिवालयमा उहाँ अल्पमतमा हुनुहुन्छ र दुवै कमिटीबाट उहाँ अल्पमत त्यति मात्र होइन कि इभन भोलि चाहिँ के अरे सर्व संसदीय दलको चाहिँ बैठक भयोको खण्डमा पनि उहाँ अल्पमतमा पर्ने निश्चित छ।
भनेपछि अबको राजनीतिक निकास भनेको ओलीको बहिर्गमनै हो।
बहिर्गमन हो, अबको राजनीति भनेको ओलीको बहिर्गमन हो। ओलीको विकल्पमा अब के अरे नेपाल कम्युनिस्ट पार्टीभित्रबाट होइन, अब माधव नेपाल हुनसक्छ कि झलनाथ खनाल हुनसक्छ, प्रचण्ड हुनसक्छ कि एउटा म जनजाति अभियन्ता भएकोले त म के भन्न चाहन्छु भने यो देश अब पहाडे ब्राह्मणहरूले धेरै पटक चलाइसक्यो। 250 वर्षको राज्य सत्तामा अहिलेसम्म एउटा मरिचमान बाहेक अहिलेसम्म नेपालमा चाहिँ जनजाति प्रधानमन्त्री हुन सकेको छैन। एउटा जनजातिको छोरो पनि ठाउँमा पुग्यो भने एउटा आमूल परिवर्तन गर्न सक्छ भन्ने कुरो हाम्रो कुलमान घिसिङ होइन, महावीर पुन, डाक्टर सन्दुक रुइत जस्ता मानिसहरू देखाएको छ। अहिले चाहिँ हाम्रो के अरे भौतिक योजना मन्त्री हाम्रो चाहिँ नेमाङजी होइन, होइन के नेमा बसन्त नेमाङजीको जुन कार्यशैलीले गर्दाखेरि कमसेकम यो देशको चाहिँ मुहार जनजातिले पनि फेर्न सक्छ।
बसन्त नेमाङ,
त्यस कारण म त भन्न चाहन्छु ल उप उप चाहिँ के अरे संसदीय दलको उपनेता हाम्रो सम्माननीय पूर्व सभामुख सुभाष नेमाङ छ, उहाँलाई प्रधानमन्त्री बनाउँदा पनि भयो, भएन हाम्रो चाहिँ रामबहादुर थापा बादल त्यत्रो चाहिँ सक्षम चाहिँ उप प्रधानमन्त्री उहाँलाई बनाउँदा पनि भयो, भएन भने देव गुरुङ जस्ता सिनियर मान्छे हुनुहुन्छ होइन, भएन भने हाम्रो ऊर्जा मन्त्री चाहिँ वर्तमान पुन अनन्त हुनुहुन्छ, भएन भने हाम्रो चाहिँ के भन्छ उपराष्ट्रपति नन्दकिरण पुन पासाङ हुनुहुन्छ। त्यस कारणले चाहिँ यदि नेपालको इतिहासमा एउटा आमूल परिवर्तन ल्याउने र त्यो श्रेय नेपाल कम्युनिस्ट पार्टीले लिने हो भने अब चाहिँ कमसेकम यो देशको प्रधानमन्त्री फेरिने अवस्थामा अब चाहिँ फेरि पनि पहाडी ब्राह्मण नै होइन कि बरु जनजाति ल्याउँ कि मधेसी ल्याउँ कि दलित ल्याउँ कि एकजना महिला ल्याउँ।
ठिक छ, यो सन्दर्भमा हामी फेरि पनि कुराकानी गर्छौँ। म प्रसङ्ग अलिकति फेरि सांसद अपहरण प्रकरणलाई नै जोड्न चाहन्छु। जसरी यो प्रकरण सतहमा आइसके पछाडि पूर्व डिआइजी रमेश खरेलले एउटा अन्तर्वार्तामा बाबुराम भट्टराईमाथि पनि आक्षेप लगाउनु भयो, काशी तिवारी हत्याकाण्डको चाहिँ उजुरी नलिनको लागि तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईबाट ठुलो खालको एउटा दबाब आयो भनेर उहाँले बोल्नुभयो। अब यसलाई राजनीतिक दृष्टिकोणले हेर्न सकिन्छ कि यो पनि तथ्यपरक दृष्टिकोण हुनसक्छ?
मैले के भन्छु भन्दाखेरि अब विभिन्न प्रधानमन्त्रीको कार्यकालमा बाबुरामजी पनि प्रधानमन्त्री हुनुभएको छ होइन, विभिन्न प्रधानमन्त्रीको कार्यकालमा विभिन्न घटनाहरू देशमा भएका छन् होइन। ती घटनाहरूमा ती तत्कालीन प्रधानमन्त्रीको संलग्नता के छ भन्ने कुरा त भोलि त्यो न्यायालयले भोलि मुद्दा परिसकेपछि छानबिन गर्ने हो। अब चाहिँ हाम्रो रमेश खरेलजीले त्यो भन्दैमा होइन हुने कुरा पनि भएन, त्यहाँ मुद्दा दर्ता हुनु पर्यो उहाँको विरुद्धमा होइन। त्यसो उपेन्द्र यादवको चाहिँ विरुद्धमा पनि मुद्दा छ भने चाहिँ बेला बेलामा चाहिँ कुरा उठाउने गर्छ। जब जब चाहिँ के अरे यो देशका चाहिँ नस्लवादी शासकको विरुद्धमा जब हत्याको चाहिँ होइन के अरे जनजाति मधेसी आन्दोलनमा हत्याको अभियोगका मुद्दाहरूको कुरा उठाउनु, जनयुद्धका मुद्दाको कुरा उठ्छ नि, त्यति बेला चाहिँ तर्साउनु खोज्छन्, उताबाट यता हामीलाई तर्साउनु खोज्छन्, तिमीहरूलाई यस्तो मुद्दाको कुरा उठाएन हामी तिमीहरूलाई यस्तो मुद्दा लाउँछु भन्ने खालको कुराहरू गर्छन्। मैले ठिक छ, न्यायालयमा कसैले पनि त्यस्तो चाहिँ अपराध गरेको यदि चाहिँ छ भने त्यसको चाहिँ प्रमाण, यथेष्ट प्रमाण जुटाएर निवेदन दिनु पर्यो, न्यायालयले त्यसको छानबिन गर्छ।
तर उपेन्द्र यादवको कुरा गर्ने हो भने गौर हत्याकाण्डमा दिएका निवेदनहरू त अहिले पनि त्यही प्रहरी चौकीमा सडेको अवस्थामा छ हैन। मेरो भनाइ चाहिँ के भने यदि अलिकति शक्ति र सत्तासँग पहुँच भएका व्यक्तिहरूले गरेका काण्डहरू त कहिले पनि तपाईँको निष्पक्ष छानबिन समेत पनि नहुने रहेछ। अब यो घटनालाई अहिलेको चाहिँ सांसद अपहरण प्रकरण घटना छानबिन होला भन्ने कतिको आशा छ तपाईँलाई?
होइन नि, अहिलेको यो घटना छानबिन हुन्छ र यो के अरे नम्बर 1 कुरा त यो घटनाको चाहिँ निवेदन, जाहेरी निवेदन दर्ता हुन्न र भइहाल्यो भने पनि यसको चाहिँ अनुसन्धान त्यही प्रहरी हो, त्यही चाहिँ सरकारी वकिल कार्यालय हो। उसले के साबित गर्छ भने यसमा चाहिँ प्रमाण र आधार पुग्दैन भने यो मुद्दा नै नचलाउनु सक्छ।
अझ त्यसमाथि पनि पूर्व आइजिपी आफै यो घटनामा संलग्न हुनुहुन्छ।
पूर्व आइजिपीको बारेमा तपाईँले चाहिँ सुन्नु पर्यो भने मानव अधिकार आयोगमा उसको नाउँमा त 3टा मुद्दा अहिले पनि यथावत दर्ता भएको छ, जुन चाहिँ प्रहरीले जाहेरी लिन नमानेको, के अरे गैँटेको चाहिँ एन्काउन्टरमा मारेको अभियोगमा, विप्लवको चाहिँ कार्यकर्तालाई मारेको अभियोगमा, होइन अब अहिले चाहिँ हाम्रो चाहिँ सुरेन्द्र चाहिँ यादवलाई चाहिँ अपहरण गरेको चाहिँ अभियोगमा उहाँको 3टा मुद्दा त्यहाँ छ। त्यसको अलावा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा भ्रष्टाचार सम्बन्धमा पनि उहाँको त्यहाँ मुद्दा चाहिँ छ भन्ने मैले सुनेको छु। 24-25 करोडको भ्रष्टाचार मुद्दा उहाँको त्यहाँ छ र उहाँ त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा केपीको प्रिय पात्रको रूपमा त्यहाँ जाने र त्यो चाहिँ मुद्दालाई त्यहाँबाट समाप्त गर्ने उहाँको चाहिँ आफ्नो रणनीति छ भन्ने कुरा पनि हामीले बुझेका छौँ।
भनेपछि यसरी ढुक्क हुँदा हुन्छ यो सत्ता रौन्जेलसँग हैन, यही समीकरण रौन्जेलसँग पूर्व आइजिपी सर्वेन्द्र खनालमाथि छानबिन हुने कुनै सङ्केत छैन।
पूर्व आइजिपीमाथि पनि महेश बस्नेतमाथि पनि हुन सक्दैन। किन भन्दाखेरि अघि नै मैले भने राज्य स्वयं यो अपराधीकरण गतिविधिमा लागेको छ होइन। अब यहीँको मन्त्रीले भ्रष्टाचार गरेको छ, अब गोकुल बास्कोटालाई त्यत्रो 70 करोडको अभियोगको त्यत्रो प्रमाण जुटिसक्यो, उहाँलाई सामान्य राजीनामा दिएर उसको 40 अर्ब व्हाइट बडी विमान काण्डमा स्वर्गीय चाहिँ रविन्द्र अधिकारीको नाम आयो, उल्टो 1 करोड चाहिँ उहाँको चाहिँ प्रतिष्ठानले पुरस्कृत गर्यो होइन, भन्नुहोस् त। त्यसपछि अहिले आएर वर्तमान स्वास्थ्य मन्त्री भानु ढकालले जुन चाहिँ उपकरण सामग्रीहरू खरिद गर्यो त्यो चाहिँ उच्च मूल्य यहाँको चाहिँ हाम्रा चाहिँ यो के अरे स्वास्थ्य सामग्री उत्पादन सङ्घले भनिसक्यो कि यो सबै सामानको मूल्य यति हो भनेर चाहिँ उहाँलाई मन्त्रीलाई चाहिँ सुझाव दिँदा दिँदै त्योभन्दा बढी मूल्य दिएर त्यो पनि यानि चिनको सरकारबाट किने पनि एउटा विश्वसनीयताको आधार हुन्थ्यो। चिनको एउटा व्यापारीसँग किने होइन, एउटा व्यापारीसँग किने र त्यो व्यापारीले चाहिनेभन्दा बढी मूल्य राखेर जसको चाहिँ के अरे मूल्य चाहिँ वृद्धि चाहिँ कति 80-90 करोडको छ भनेपछि यस्तो खालको चाहिँ नि राज्यले नै यस्तो खालको भ्रष्टाचारीको यस्तो अपराधीको प्रतिरक्षामा लागिसकेपछि अब जनताले आशा गर्ने ठाउँ कहाँ रह्यो त?
भनेपछि अब यो सत्ता रौन्जेलसँग उहाँहरूमाथि कारबाही हुँदैन, यसमा ढुक्क हुँदा हुन्छ र यो प्रक्रिया चलि पनि रहन्छ। ठिक छ, अर्को एउटा प्रसङ्ग जोड्न चाहन्छु। यति बेला जनता समाजवादी पार्टी निकट केही विद्यार्थीहरूले चाहिँ जनकपुरमा मसाल जुलुस पनि प्रदर्शन गर्नुभएको थियो लकडाउनको बेलामा, सुरेन्द्र यादवलाई जसरी अपहरण गरियो त्यो प्रकरणको विषयमा, त्यसमा के भन्न चाहनुहुन्छ?
होइन, अब के अरे हाम्रो पार्टीले कानुनले दिएको प्रदत्त अधिकारलाई हामीले प्रयोग गऱ्यौँ, प्रहरीकोमा गयौँ, सरकारी वकिल कार्यालयमा गयौँ, भएन अब हामी सिडिओकोमा जाउँला, भएन प्रहरीको एउटा माथिल्लो तहमा डिआइजी छ त्यहाँ जाउँला, त्यसपछि अन्तिम भनेको हाम्रो सर्वोच्चमा परमादेशको लागि जान्छौँ। यी सबै कुराबाट हामीले चाहिँ न्याय पाउन सकेन भने त जनताको चाहिँ माझमा चाहिँ आन्दोलनको त विकल्प त छँदैछ।
फेरि ओलीले राजीनामा दिने बित्तिकै तपाईँहरू यो मुद्दालाई फेरि ओझेलमै रहने होला नि त, त्यस पछाडि त तपाईँहरू फेरि अगाडि बढ्नुहुन्न होला नि त।
होइन यो सुन्नुहोस् न, अहिले हामीले के भन्छ यसमा परोक्ष संलग्न भएको महेश बस्नेत, सर्वनाथ खनाल र किसान श्रेष्ठ हो र अर्को चाहिँ नवीन बस्नेत भन्ने पनि यो चारजना हो। त्यही कारण अब भोलि चाहिँ उनीहरूलाई साबिती बयान दिँदाखेरि हामीलाई निर्देशन प्रधानमन्त्री ओलीले दियो भनेपछि झन् ओली त्यति बेला त पदच्युत भयो त ऊ त नागरिक हुन्छ, सामान्य नागरिक हुन्छ, उसले कारवाही गर्नु कुन चाहिँ कानुन रोक्छ?
भनेपछि यो राजनीतिक खिचातानीलाई सहयोग गर्नको लागि मात्रै यो प्रकरणलाई अगाडि ल्याइयो।
होइन होइन, यो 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 मुद्दा जबसम्म हाम्रो पीडितले चाहिँ न्याय पाउँदैन, जबसम्म न्यायालयलाई यो चाहिँ अपहरण हो या होइन भन्ने यकिन गर्दैन, तबसम्म हामी यो मुद्दा उठाइरहन्छौँ। तर अब मुद्दा नै दर्ता नगरेको परिस्थितिमा के हुन्छ भन्ने कुरामा तपाईँले देख्नुभयो, काङ्ग्रेसको विद्यार्थीले पनि मकवानपुरमा चाहिँ विरोध चाहिँ निकालिसक्यो। तपाईँले देख्नुभयो हाम्रै चाहिँ समाजवादी पार्टीका चाहिँ विद्यार्थीहरू पनि भएन। हिजो त 6वटा विद्यार्थी सङ्गठनले संयुक्त हस्ताक्षर गरेर प्रेस विज्ञप्ति के जारी गर्यो भने यदि राज्यले यी अभियोग लागेका माथि अपहरणको आरोपितहरूमाथि कारवाही गर्दैन भने उहाँहरूमाथि हामी कारवाही गर्न बाध्य हुन्छौँ भनेको छ। त्यो भनेको के? त्यो भनेको जे पनि हुन्छ।
भनेपछि अब जनता समाजवादी पार्टी उहाँहरूमाथि कारवाही भएन भने आन्दोलनमा जान्छ भनेर हामीले बुझ्दा हुन्छ।
ठिक छ, हामी सडकमा सदन यदि अब चाहिँ बजेट चाहिँ के अरे अधिवेशन चाहिँ खोलेको खण्डमा हामी सदनमा यो कुरा उठाउँछौँ, होइन? भएन हामी सडकबाट यो एउटा राजनीतिक मुद्दा भइसक्यो। यसले चाहिँ एउटा शान्त, एउटा राजनीतिक रूपले एउटा शान्त स्थिर वातावरणलाई धमिलाएको छ, होइन? त्यस कारण चाहिँ हामी यसलाई चाहिँ राजनीतिक रूपमा चाहिँ अब कानुनी रूपमा यसको हल हुन सक्दैन, हामी राजनीतिक रूपमा यसको हल खोज्ने हो।
अब महेश बस्नेत निकट या भनौँ महेश बस्नेत र किसान श्रेष्ठ निकट युवा सङ्घ र अन्य राष्ट्र व्यूले त आङ्काजी शेर्पा, हिसिला यामी र बाबुराम भट्टराई अनि विश्वदीप विरुद्ध साइबर क्राइमको मुद्दा हाल्छु भनेर पनि उहाँहरू पनि अगाडि अगाडि बढिरहनु भएको छ। यसलाई कुन रूपले हेर्नु भएको छ?
हाले हुन्छ, हाले हुन्छ। मुद्दा हाल्ने अधिकार सबलाई छ, तर न्यायालयले प्रमाण जुटाउनु पर्छ। हामीले त अपहरणको अभियोग लगाएका छौँ, हामी प्रमाण यथेष्ट हामीले प्रमाण जुटाउन सक्छौँ। उनीहरूलाई बन्धक बनाएको होटलको सीसीटीभी फुटेज बाँकी छ। बर्दिवासमा चाहिँ खाना खाएर चाहिँ त्यहाँ चाहिँ बिल पैसा तिरेको बर्दिवासको चाहिँ के अरे त्यहाँको महोत्तरीको चाहिँ एसएसपीले चाहिँ खानाको पैसा तिरेको त्यो होटलमा बसेको सीसीटीभी फुटेज हामीसँग छ,
यो सबै निकालिसक्नु भएको छ।
हामीले निकालिसकेका छौँ। त्यसपछि टेलिफोन चाहिँ के अरे वार्ता रेकर्ड भइसकेको छ, होइन? अब भोलि कहाँ के अरे न्यायालयमा यो प्रमाण जुटाउनु हामी जुटाउँछौँ। अब बिना प्रमाण कसैलाई रिस उठ्यो भने त्यसो त सर्वेन्द्रनाथ खनालले मलाई हिजो चाहिँ के अरे कञ्चनपुर कैलालीमा थरवटको आन्दोलनको बेलामा मैले एउटा चाहिँ फेसबुक स्ट्याटस लेखेको उसमा मलाई सामान्य एउटा प्रहरीले उजुरी दिन लाएर मलाई चाहिँ गिरफ्तार गरेर 17 दिन चाहिँ मलाई मानसिक तनाव त दिएको हो नि त। तर प्रमाण जुटेन, नजुटेपछि मलाई न्यायालयले एकदम बाइज्जत चाहिँ रिहा गरिदियो।
भनेपछि उहाँहरूले भने जस्तो सुरेन्द्र यादव आफ्नो स्वेच्छाले परिवारसहित काठमाडौँ आउनु भएको होइन,
परिवार त उहाँ आउनै भएको छैन, परिवार अहिले पनि महोत्तरीमा छ।
पिएसओ र केही आफन्तहरू।
अनि पिएसओ त उहाँले सँगै ल्याउनु पनि सक्नु भएन। पिएसओ उनीहरूलाई चाहिँ नि पछाडि अर्को गाडीमा हाल्यो, तर उहाँ के अरे सुरेन्द्र यादवलाई चाहिँ हाम्रो सर्वेन्द्रनाथ खनाल र महेश बस्नेत र हाम्रो किसान श्रेष्ठ भएको गाडी र गाडीमा हाल्यो। र त्यो अर्को नवीन बस्नेत भन्ने चाहिँ घैँटीको साथी हो, यहाँको काठमाडौँको डनको चाहिँ साथी हो भन्ने मैले बुझेको छु। उहाँहरू पनि विभिन्न आपराधिक क्रियाकलापमा संलग्न भएको व्यक्ति भन्ने मैले सुनेको छु।
भनेपछि पिएसओ र उहाँको आफन्तहरू पछाडिको गाडीमा हुनुहुन्थ्यो भने उहाँहरूले फेरि प्रहरीलाई किन खबर गर्नु भएन?
होइन, उहाँलाई कसरी प्रहरीले खबर गर्न सक्छ भन्नुहोस् न?
प्रहरी आफै त्यहीँ,
उहाँले प्रहरी आफै त्यहाँ छ। उहाँको चाहिँ के अरे सुन्दाखेरि उहाँको चाहिँ गाडी उहाँ जहाँ जहाँ पुग्छ उहाँको चाहिँ गाडीको चारैतिर चाहिँ 15-20 जना प्रहरी, हतियारधारी प्रहरी चाहिँ वरिपरि चाहिँ घेरेर बस्थ्यो भन्ने सुनेको छु। सुरेन्द्रजीले भन्नुभयो अनुसार खाना खाना ठाउँमा त्यो फुटेज मलाई त्यो चाहिँ छ या छैन मलाई थाहा पाउनु त सकेको छुइनँ, तर त्यहाँ कुनै कुनै सडकमा त्यस्तो सीसीटीभी फुटेज छ त्यो पनि देखेला नि त।
त्यसको पनि सीसीटीभी फुटेज छ, त्यसको पनि सीसीटीभी फुटेज।
अगाडि पछाडि गाडी, अनि जहाँ जहाँ उहाँ चिया खान्छ, जहाँ जहाँ उहाँ सुत्छ, जहाँ जहाँ उहाँ भात खान्छ त्यो ठाउँमा चाहिँ वरिपरि चाहिँ प्रहरीको घेरा भन्ने सुनेको छु। र एक ठाउँमा त उहाँलाई चाहिँ थ्रेटन पनि दियो, होइन, तपाईँ खुरुक्क हामीसँग हिँड्नुहोस् भन्नुभयो। अब हिँड्न बाध्य भयो होला सायद। चाहिँ सर्वेन्द्रनाथ खनाल त तत्कालीन आइजिपी, उहाँसँग त आफ्नो चाहिँ प्रतिरक्षाका लागि चाहिँ हतियार पनि बोकेको हुनसक्छ। महेश बस्नेतको चरित्र तपाईँलाई थाहा छ। युथ फोर्सको चाहिँ के संयोजक हुँदाखेरि रत्नपार्कमा चाहिँ प्रहरीमाथि चाहिँ के भन्छ आगोको चाहिँ मसाल जुलुसले प्रहरीको चाहिँ अनुहारमा हिर्काउनुमा त्यही महेश बस्नेत होइन त। उनीहरूको चरित्र कस्तो छ त? चरित्र आतङ्ककारी छ, चरित्र कस्तो अपराधीकरण छ। अनि त्यो चरित्र त झन् अहिले शक्तिको आडमा त्यो चरित्र झन् प्रस्फुटन भयो नि त। हिजो केही नहुँदा त त्यत्रो उ गर्थ्यो भने अहिले त उसलाई त प्रधानमन्त्रीको चाहिँ आड छ, प्रधानमन्त्रीको उसलाई चाहिँ ढाडस छ, होइन? उसले त्यो चरित्रको त झन् झन् शक्तिको रूपमा उसले प्रयोग गर्ने भयो। अब चाहिँ के अरे सर्वेन्द्रनाथ खनाल त तपाईँलाई थाहा छ, इन्काउन्टरमा कति मान्छे मारे, मेरो आँखाले देखेको छु। बौद्धमा हाम्रो शेर्पाहरूले लगाउने माला, असाध्य दुर्लभ चाहिँ माला, 14 करोड पर्ने त्यो मालाको चोरी भयो। त्यो चोरी गर्ने जो मान्छे चाहिँ जसको माला चोरी भयो, त्यो चोरी गर्ने मान्छे र त्यो चोर्ने दुइटै मान्छे तल के भन्छ म थुनेको ठाउँमा थियो। राति चाहिँ 12-1 बजी चाहिँ एसएसपीले चाहिँ बोलाउनु पठाएको छैन उनीहरूलाई चाहिँ हामीसँग सुत्न नदिए। त्यहाँबाट चाहिँ कस्ता कस्ता जघन्य अपराध भएका मान्छे हामीसँग सुतेका छन्, त्यो दुईवटा व्यापारी त्यहाँबाट लिएर गयो। पछि सुन्दाखेरि चाहिँ त्यो चाहिँ बहुमूल्य सामान सबै उसले फिर्ता पनि पाएन भन्ने मैले सुनेको छु।
प्रहरीको चरित्रमाथि पनि
प्रहरीमा पनि विशेष गरेर सर्वेन्द्रनाथ खनालको चरित्र बलात्कार चाहिँ निर्मला पन्तको बलात्कारको चाहिँ प्रमाण जुटायो त उसले जुटायो त, त्यसको आरोप पनि उहाँमाथि लागिराखेको छ। पुष्टि गर्नु के उहाँले आफूलाई प्रतिरक्षा त गर्नु पऱ्यो नि।
तर उहाँले त फेरि त्यति बेला बोल्नुभएको थियो प्रहरी सङ्गठनभित्रका केही व्यक्तिहरूले गर्दाखेरि सिङ्गो सङ्गठनको बदनाम भयो भनेर पनि कञ्चनपुर पुगेरै बोल्नुभएको थियो।
उहाँले बोलेर हुने के, गर्नुपर्ने काम चाहिँ नगरे बोलेर मात्र हुन्छ। प्रहरी सङ्गठन, नेपालको प्रहरी सङ्गठन यस्तो छ कि 15 वर्ष अगाडिको चाहिँ हत्याकाण्ड पत्ता लगाउने चाहिँ क्षमता प्रहरीले राख्छ। त्यो त हिजो घटेको भोलिपल्टको चाहिँ त्यत्रो प्रमाण नष्ट भएर त्यहाँ त्यत्रो मान्छेको बयान छ, उसको पीडितको चाहिँ आमा बाबाको बयान छ, त्यसको आधारमा चाहिँ त्यो समातेका मान्छेहरू किन छोडे? प्रमाणले जुटाइसकेको थियो, रुख काटेको थियो, कपडा धोएको थियो, बलात्कार गरेको ठाउँ लिपिएको थियो, होइन? आशंका उब्जने त्यत्रो प्रमाणहरू छन्, ती प्रमाणहरू कोट्याउँदै गऱ्यो भने त अपराधी त नजिक पुग्न सक्थ्यो नि त, होइन? त्यसकारण यो चाहिँ हाम्रो के अरे दुवैजना नेताहरू सर्वेन्द्रनाथ खनाल पनि महेश बस्नेत, अब किसानजीको ब्याकग्राउन्ड मलाई चाहिँ उहाँ एउटा व्यापारी हो, होइन? व्यापारी हो, उहाँ जग्गाको चाहिँ दलाली काम गर्नुहुन्छ भन्ने मैले सुनेको छु। सर्वेन्द्रनाथ खनाल र उहाँहरूको चाहिँ पार्टनरसिपमा चाहिँ कहाँ कहाँ जग्गा पनि छ भन्ने मैले सुनेको छु, होइन? यो सुनेको कुरा मलाई प्रश्न थाहा छैन यद्यपि, तर दुईवटा सर्वेन्द्रनाथ खनाल र महेश बस्नेतको चरित्र।
तर फेरि महेश बस्नेतमाथि यसरी सिधै प्रश्न उठाइरहँदाखेरि आइजिपी सर, पूर्व आइजिपी सर्वेन्द्र खनालले चाहिँ महेश बस्नेतलाई भक्तपुर पुगेर फेरि आफूसँग लिएर गएको देखिन्छ। डाक्टर सुरेन्द्र यादवले पनि त्यही भन्नुभएको छ र महेश बस्नेतले पनि त्यही भन्नुभएको छ। यहाँ त महेश बस्नेतलाई चाहिँ सेन्टरमा राखेर अलिकति हेर्दाखेरि प्रधानमन्त्री निकटकै सल्लाहकारहरूद्वारा चाहिँ यो कामको लागि उहाँलाई खटाइएको र कतै फसाउनका लागि यो योजना बनाइएको हो कि भन्ने पनि देखिन्छ।
प्रष्टै भयो कि पहिला यो गोकुल बास्कोटालाई यो कामको जिम्मेवारी दियो, गोकुल बास्कोटाले यो काम फत्ते नभएपछि प्रधानमन्त्रीले यो काम गर्नका लागि महेश बस्नेतलाई हराइयो।
गोकुल बास्कोटा नसकेर
सर्वेन्द्रनाथ खनालले हाम्रो सुरेन्द्र यादवलाई म प्रधानमन्त्रीको चाहिँ के अरे निवासबाट फोन गरेको छु, म तपाईँकोमा आउँदैछु भन्नुभयो। उहाँले तपाईँहरू नआउनुहोस्, अहिले लकडाउन छ, भोलि आवश्यक पऱ्यो भने म आफै आउँछु लकडाउन सकेपछि भन्दा भन्दै उहाँ जबरजस्ती किन उहाँको घरमा जानुभयो? कि उहाँले चाहिँ मलाई चाहिँ उहाँले बोलाउनु भएको थियो भन्ने प्रमाण जुटाउनु पर्यो। सुरेन्द्र यादवले त सर्वेन्द्रनाथ खनाल र महेश बस्नेत त फोन गरेको रेकर्ड त छैन, तर महेश बस्नेत त सर्वेन्द्रनाथ खनालको फोनबाट सुरेन्द्र यादवलाई पटक पटक फोन गरेको छ। किन फोन गर्छ पटक पटक?
यहीँ काठमाडौँबाटै?
काठमाडौँबाट।
ओके सर, आशा गरौँ अब तपाईँ हामीले सोचेको जस्तै यो केसमा उजुरी अगाडि दर्ता हुन्छ र सम्बन्धित जो पनि दोषी देखिन्छन् अपराधीले उन्मुक्ति नपाउन् भन्ने तपाईँ हाम्रो कामना छ। तपाईँले समय दिनुभयो, समय र महत्त्वपूर्ण विचारको लागि धन्यवाद दिन चाहन्छु।
एकदम धन्यवाद। असाध्यै नै जनताको चासोको विषयको बारेमा केही मैले बुझेको कुराहरूले विश्लेषण गर्ने मौका दिनुभयो र म तपाईँको चाहिँ यो सञ्चार माध्यमबाट म भन्न चाहन्छु, अहिले सर्वेन्द्रनाथ खनालको फेसबुक तपाईँले खोलेर हेर्नुभयो भने त्यहाँ हजारौँ जनताले उसको आलोचना गरिराखेको छ। त्यस कारणले यदि सर्वेन्द्रनाथ खनाल प्रहरी सङ्गठनको नामलाई इज्जतपूर्ण रूपमा राख्न चाहनु, स्थापित गर्न चाहनुहुन्छ भने उहाँले अनुरोध गरेर प्रहरी प्रशासन र सरकारी वकिल कार्यालयमा मुद्दा दर्ता गर्न लगाएर छानबिन गराएर आफ्नो माथि लागेको कलङ्क हैन बाट बस्ने हो भने न्यायिक चाहिँ हिरासतमा ऊ जान पर्छ। न्यायालयको हिरासतमा रहेर बहस गरेर न्यायालयबाट उसले आफ्नो चाहिँ हात लागेको कलङ्कबाट मुक्त हुनुपर्छ। अन्यथा जबसम्म महेश बस्नेत र सर्वेन्द्रनाथ खनालले यो काम गर्न डराउँछन्, शक्ति प्रयोग गरेर मुद्दालाई चाहिँ दर्ता हुन दिन्न, तबसम्म उनीहरूको चाहिँ जीवनमा यो कलङ्क सधैँ सँगसँगै हिँडिराखेको हुन्छ।
रहिरहन्छ, हस्, धन्यवाद सर।
एकदम धन्यवाद।